दोस्रो राजाको किताब 6 अध्यायको 24बाट हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, त्यसको केही समयपछि आरामका राजा बेनहददले आफ्नो सारा सेना जम्मा गरेर सामरियातर्फ अघि बढेर त्यसलाई घेरा हाले। सहरमा घोर अनिकाल पर्यो। घेरा यति यति लामो भयो कि गधाको एउटा टाउको 1 किलोग्राम चाँदी र एक मुठी सिमी 55 ग्राम चाँदीको दाम भयो। हालेलुया, हालेलुया। यो राजाहरूको समयमा घटेको एउटा साँचो घटना हो, जसलाई बाइबलमा यसरी लेखियो। एलिया अगमवक्ता पछि एलिया अगमवक्ताको आत्मिकी छोरा एलिसा अगमवक्ताको समयमा घटेको घटना हो। यो घटना चाहिँ अरामीका सेनाहरूलाई, अरामीका फौजहरूलाई प्रार्थना गरेर एलिसा अगमवक्ताले अन्धो पारेर भोज खुवाएर छोडेपछिको घटना हो, जो दोस्रो राजा 6 अध्यायमा नै छ। एक समय यस्तो घटना घट्यो प्रिय हो कि लामो समयसम्म अर्को देशले एउटा देशलाई चाहिँ कब्जा गर्यो, घेरा हाल्यो, वरिपरिबाट घेरा हाल्यो भन्ने नाकाबन्दी गर्यो। इन्डियाले नेपाललाई केही वर्ष अगाडि नाकाबन्दी गरे जस्तै, तर पुरै रूपमा सहरका वरिपरिबाट नै घेरा हाल्यो। यति लामो घेरा भयो कि त्यो समय सहरका सबै खानपिन, धन माल जति पनि उब्रेका कुराहरू थिए सबै कुराहरू सकिँदै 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 गए। एक दिन यस्तो समय पनि आयो कि गधाको एउटा टाउको चाहिँ 1 किलोग्राम चाँदी, गधाको एउटा टाउको, प्रिय सुन्नुहोस्, त्यतिखेर सायद मान्छेले खान्थे त्यो कुरालाई, त्यही कारण मोल लगाइयो। गधाको एउटा टाउको मोल चाहिँ 1 किलोग्राम चाँदीको जति थियो। कसैले 1 किलोग्राम चाँदी दियो भने, 1 केजी चाँदी दियो भने एउटा गधाको टाउको आउँथ्यो। अनि त्यसलाई लगेर सुप बनाएर के के गरेर होइन, गिदी सबै कुराहरू सायद खान्थ्यो होला। 1 किलोग्राम चाँदीको मूल्य एउटा गधाको टाउको थियो, सुन्नुहोस्। अनि एक मुठी सिमी 55 ग्राम चाँदीको भयो। अनिकाल यस्तो डरलाग्दो भयो कि देशमा एक मुठी सिमी, एउटा हातले जति एक मुठीमा सिमी आउँछ त्यति सिमीको मूल्य चाहिँ 55 ग्राम चाँदी तिरेपछि मात्रै एक मुठी सिमी आउने भयो। हालेलुया। देशमा लामो समयसम्म अनिकाल परेको कारणले गर्दा राजालाई विरक्तै लाग्छ, राजालाई विरक्तै लाग्छ, किनभने चारैतिर खानपिन छैन, केही पनि छैन। देशमा एउटा अगमवक्ता त छन्, एलिसा अगमवक्ता त छन्, तिनी पनि कहाँ छन्? तिनले घरिघरि देशलाई सङ्कष्टमा परेको बेला बचाउँथे, आरामीका फौजहरू, दुश्मन सेनाहरूबाट बचाउँथे, घरि कोबाट बचाउँथे, अगाडि नै सबै कुरा भन्थे। तर समय यस्तो भयो कि अहिले त लामो समयसम्म देशमा ठुलो अनिकाल पर्यो। अनिकाल पनि यति डरलाग्दो भयो कि एउटा गधाको टाउको मूल्य 1 किलोग्राम चाँदी तिर्नुपर्ने भयो। एक दिनको समय थियो, राजा चाहिँ सहरमा कस्तो वातावरण हुँदैछ भनेर सहरका पर्खालमा यसो घुम्दै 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 हिँड्दै गरेको हुन्छ। राजा हिँड्दै घुम्दै घुम्दै गरेको हुन्छ। त्यो समयमा दुईजना स्त्रीहरूलाई उसले भेट्छ, दुईजना छोरी मान्छेहरूलाई भेट्छ उसले। अनि त्यो छोरी मान्छेहरूमध्ये एकजनाले भन्छ, राजा मलाई न्याय दिनुहोस्, गुहार गर्नुहोस् मलाई, मलाई अन्याय भयो भन्छ। सुन्नुहोस् यसको अन्याय कस्तो थियो, यसमाथि परेको अन्याय कस्तो थियो। मलाई न्याय दिनुहोस् भन्छ। के भयो तिमीलाई भन भन्दाखेरि उसले भन्छ अर्को छोरी मान्छेलाई देखाएर, सहरमा अनिकाल भएको यत्रो समय भयो, हामीसँग खानालाई केही पनि थिएन। अनि यो आइमै र मैले सल्लाह गऱ्यौँ, यसले र मैले सल्लाह गऱ्यौँ, हामीसँग भएको एक एकवटा छोरा जो सानो सानो छ, एक दिन मेरो छोरा पकाएर खाउँ, एक दिन यसको छोरा पकाएर खाउँ भन्ने सल्लाह गऱ्यौँ। अनि ल भन्ने सल्लाह पनि मिल्यो। मैले सुरुमा मेरो छोरालाई हामीले काटकुट गऱ्यौँ, पकायौँ, खायौँ। अब हेर्नुहोस् आज यसको छोरोको पालो आएको छ, यसले चाहिँ आफ्नो छोरो लुकायो, मलाई न्याय दिनुहोस्। हालेलुया। कस्तो अन्याय, कस्तो न्याय समय आएछ। अनिकाल पनि यति साह्रो आयो प्रिय। सुन्नुहोस् है फेरि, यो कथा होइन, कथा होइन, यो घटना हो। कथा र घटनामा फरक हुन्छ। कथा चाहिँ रचिन्छ, घटना चाहिँ घटेको हो। आमेन, आमेन, जोडले भनौँ न आमेन। कथा चाहिँ रचिन्छ, कथाकारहरूले रच्छन्, यस्तो हुन्थ्यो रे एका देशमा, पहिला पहिला हामीले सुन्थ्यौँ यस्तो हुन्थ्यो अरे, कथा चाहिँ रचिन्छ, यो चाहिँ घटना हो, यो वास्तविक घटेको घटना हो, राजाहरूको समयमा घटेको घटना हो यो। यस्तो अनिकाल भयो कि आमाले चाहिँ अब के सल्लाह गरे भने एक दिन मेरो छोरा खाउँ, अर्को दिन तेरो छोरा पकाएर खाउँ, अनि हामी यसरी बाँचौँ, यो अनिकाललाई यसरी हामी टाढौँ भन्ने सल्लाह गरे। नभन्दै एक दिन त एउटा आमाले आफ्नो छोरालाई काटेर दुईजना मिलेर खान्छन् पनि। त्यही कारण बाइबलमा यसरी लेखिएको छ, एउटा आमाले पनि एउटा बच्चालाई त्याग्न सक्छ, तर म तिमीहरूलाई कहिले पनि त्याग्दिनँ। आमेन, आमेन। मौसम बदलिए जस्तै, रङ बदलिए जस्तै, समय बदलिए जस्तै, दिन बदलिए जस्तै मान्छे पनि बदलिन्छ। जस्तै माया गर्ने मुटुले पनि एक दिन घृणा गर्न सक्छ, जस्तै माया पलाएको कुरा पनि एक दिन घृणामा परिवर्तन हुन सक्छ, जस्तै आमाको माया पनि एक दिन त्यो घृणामा परिवर्तन हुन सक्छ। यसको लागि त म सबै कुरो गर्छु भन्नेले पनि त्यसको लागि केही नगर्न पनि सक्छ। परिस्थितिले हाम्रो हृदय परिवर्तन गरिदिन्छ। हालेलुया। हाम्रो हृदय त्यसरी बनिएको छ प्रिय, ईश्वरले बनाएको होइन। पाप आएदेखि हाम्रो हृदय यस्तो धोकेबाज भएको छ कि आज डरलाग्दो माया गरेकोसँग पनि भोलि हामी धोका दिन पनि सक्छ। त्यही कारण घटना घट्छ प्रिय। माया अति गरेको हुन्छ, अति नै गरेको हुन्छ। नो, तिमीसँग म बे गर्न सक्दिनँ भनेपछि लगेर एसिड हालिदिन्छ मुखमा। अनि त्यो अघिको माया त सबै फेरि रिसमा परिवर्तन भयो। यति माया गर्छ कि त्यो मायामा नो भनेको कारणले मारि नै दिन्छ। एउटा फेसबुकमा केही समय अगाडि लाइभ भिडियो थियो, एउटा ठाउँमा इन्डियामा सडकमा मानिसहरू वरिपरि छन्, केटीको गलामा चाकु राखेको छ, यसले यस भन्छस् कि नो भनेर सबैजना रोक्न तयार छन्। नो भनेको कारणले गर्दा त्यहीँ उसले घाँटी रेटेर मारिदिन्छ। माया अघिसम्म सबै गर्छु भन्ने माया पनि भरे घृणामा परिवर्तन हुन्छ। हालेलुया। आमाको माया पनि परिवर्तन हुन्छ, बाउको माया पनि परिवर्तन हुन्छ, बुढाको माया पनि परिवर्तन हुन्छ, बुढीको पनि परिवर्तन हुन्छ। तर बाइबलले भन्छ परमेश्वरको माया चाहिँ कहिल्यै पनि परिवर्तन हुँदैन। आमेन। हामी कहिल्यै परिवर्तन नहुने मायाको ऋणी भएका छौँ। त्यही कारण बाइबलले भन्छ तिमीहरू यदि कुनै कुराको ऋणी हुन्छौ भने मायाको मात्रै ऋणी हुनु भनेको छ। आमेन। मायाको मात्रै ऋण लागोस् तिमीहरूलाई, कुनै कुराको ऋणी नहुनु। अनि त्यो ऋणी चाहिँ हामी येशू ख्रिस्टको मायाको ऋणी बनेका छौँ। यो दुई आमाले अत्यन्तै माया गरेका छोराहरूलाई पनि जब आफ्नो समय आयो नि, अब आफै मर्ने कि के गर्ने, काटेर खाए। होला सबैले काटेर खाँदैनन्, यो दुष्ट आमाहरू थिए, सबैले यसो गर्दैनन्, तर कहीँ न कहीँ जीवनको कुनै न कुनै मोडमा विभेद देखा पर्छ, कुनै न कुनै परिस्थिति बन्यो भने त्यो पनि घृणामा परिवर्तन हुन्छ, माया पनि। हालेलुया। मुटुकै टुक्रा भनेकोलाई पनि प्रिय घृणा गर्छन्। त्यही कारण परमेश्वरले भन्नुभयो एउटा आमाले बच्चा त्याग्न सक्छ, त्यही कारण म चाहिँ तिमीहरूलाई त्याग्दिनँ। हामी त्यो मायाको ऋणी बन्ने हो। आमेन। जब इजरायलका राजा सहरको पर्खालमा हिँडिरहेका थिए तब एउटा स्त्रीले हपारेर तिनलाई भनी, हे मेरा प्रभु महाराजा, मलाई सहायता गर्नुहोस्। यही स्त्री हो जसले अघि छोरा भर्खर पकाएर खाएको थियो। राजाले जवाफ दिए, यदि परमप्रभुले तँलाई केही सहायता गर्नु भएन भने मैले तेरो निम्ति कहाँबाट सहायता पाउने? हालेलुया। राजाले एउटा कुरा मजाको कुरा भनेको छ, यो चाहिँ मलाई साह्रो मन परेको कुरा हो। राजा मलाई गुहार गर्नुहोस्, मलाई सहायता गर्नुहोस् भन्छ, तर राजाले भन्छ ईश्वरले नै तेरो सहायता गरेन भने मैले तेरो सहायता कहाँबाट गर्नु? त्यही कारण प्रिय, हाम्रो निम्ति सहायता जबसम्म परमेश्वरबाट आउँदैन नि, मानिसबाट आउनै सक्दैन। त्यही कारण यूहन्नाले भनेका छन्, माथिबाट नदिएसम्म यो पृथ्वीमा कसैले केही पनि पाउन सक्दैन। परमेश्वरले नदिएसम्म हामी केही पनि पाउन सक्दैनौँ भन्ने कुरा छ। राजाले भने ईश्वरले नै तेरो सहायता गरेको छैन नि, तँलाई म के सहायता गर्न सक्छु? त्यही कारण तपाईँलाई थाहा छ, मैले कहिलेकाहीँ भन्ने गरेको छु, कोही कोही मान्छेलाई नि परमेश्वरले सहायता गर्नुहुन्न। यति ऊ तल हुन्छ कि उसलाई यति भत्काएको हुन्छ कि परमेश्वरले यति बिगारेको हुन्छ कि नयाँ बनाउनको निम्ति त्यो भत्किएको परिस्थितिमा हामी चाहिँ ए हाम्रो विश्वासी यो त यस्तो भयो, यसलाई सहायता गरौँ भन्छौँ। कतिजनालाई छोडिदिनुपर्छ।
कतिजनालाई त्यो समस्यासँग लड्न छोडिदिनुपर्छ, बुझ्नुभयो? सबैलाई सहायता गर्नु हुँदैन, चिन्न पर्छ। कतिजनालाई त्यो परिस्थितिसँग जुझ्न दिनुपर्छ। उसलाई नै परमेश्वरले उसलाई त्यो परिस्थितिसँग जुधाएर मजबुत बनाउन खोजेको, हामी चाहिँ काहीँ नभएको दयाको हृदय लिएर कहिलेकाहीँ के गर्छौँ, उठाइहाल्छौँ, यसलाई बनाइहाल्छौँ, ए यसलाई समस्या भयो भनेर। चिन्न पर्छ। यसको मतलब के नगर्ने होइन, चिन्ने हो, आत्माबाट चिन्ने हो, कसलाई सहायता गर्ने कसलाई सहायता नगर्ने। कहिलेकाहीँ नगर्नुपर्नेलाई सहायता निकै गरिरहेका हुन्छौँ, जसलाई गर्नुपर्ने त्यसलाई चाहिँ गर्दैनौँ, नगर्नुपर्नेलाई यसलाई सहायताको खाँचो छ भन्छौँ, जसलाई गर्नुपर्ने त्यसलाई चाहिँ ए यसलाई लड्न दिउँ भनिरहेका हुन्छौँ। किन हाम्रो आत्मा बोधो भएको कारणले गर्दा, आत्मा अन्धो भएको कारणले चिन्दै चिन्दैन। हालेलुया, हालेलुया। विशेष यो हामी कहाँ कहाँ लागु हुन्छ, किनभने हामी नाता गोता हेर्छौँ, आफ्नो आफन्त नाता गोतालाई समस्या भयो कि हामी ए उठाइहालौँ, यसलाई समस्या भयो, यसलाई सहायता गरौँ भन्छौँ। अनि अलिकति परको छ भने ए लड्दै गरोस् न, प्रभुले यसलाई बनाउनुहुन्छ भन्छौँ। कहिलेकाहीँ आफ्नो आफन्त भित्रै पनि यसलाई छोडिदेऊ भन्ने हुनसक्छ प्रिय। हालेलुया। राजाले भन्छन्, ईश्वरले नै तेरो सहायता गरेनन् भने म तँलाई सहायता गर्न सक्दिनँ, म तँलाई के गर्न सक्छु र? त्यही कारण एक ठाउँमा यसरी लेखिएको छ, मान्छेलाई गुहार चाहिँ, मान्छेको निम्ति सहायता चाहिँ परमेश्वरबाट मात्रै आउँछ, परमेश्वरले मात्रै हाम्रो सहायता गर्न सक्नुहुन्छ। त्यही कारण हिजो प्रिय भोट लगाएर आयौँ, पार्टी हरेक मानिसहरूलाई पार्टी परिवर्तन हुन्छ, राज्य हुन्छ, सरकार आउँछ, अर्को सरकार आउँछ, जोसुकै आए पनि जेसुकै आए पनि हाम्रो दिन अब यस्तो भयो भन्ने केही पनि हुँदैन। जबसम्म परमेश्वरले हाम्रो भलाइ गर्ने सोच्नुहुन्न नि, ठान्नुहुन्न नि, जोसुकै आओस् प्रिय, चाहे मन्त्री नै हाम्रो नजिकको किन नहोस्, भलाइ हुँदैन। मैले चिनेको यो, मैले जानेको यो भनेर पनि भलाइ हुँदैन। त्यो सब एउटा हृदयको तृष्णा मेट्ने तरिका मात्रै हो, बाटो मात्रै हो। तर भलाइ हाम्रो निम्ति करुणा परमेश्वरबाट मात्रै आउँछ। आमेन। हाम्रो निम्ति सहायता पनि परमेश्वरबाट मात्रै आउँछ। त्यही कारण राजाले भने, ईश्वरले नै तेरो सहायता गरेनन् भने म तँलाई सहायता गर्न सक्दिनँ। अनि यहाँनिर लेखिएको छ, तब तिनले सोधे, तिमीलाई के भयो? त्यसले जवाफ दिई, यस स्त्रीले मलाई भनी, आज खानालाई तिम्रो छोरो देऊ, भोलि चाहिँ हामी मेरो छोरो खाउँला। तब हामीले मेरो छोरो पकाएर खायौँ। भोलिपल्ट मैले त्यसलाई भने, आज खानालाई तिम्रो छोरो ल्याऊ, तर त्यसले त्यसलाई लुकाई। राजाले त्यस स्त्रीको कुरा सुनेपछि तिनले आफ्नो लुगा च्याते। तब तिनले पर्खालमा हिँडिरहेका थिए। तब मानिसहरूले तिनलाई देखेर राजाको जिउमा भित्रपट्टि भाङ्रा लागेको देखे। देशमा यति साह्रो समस्या भइसकेछ, अगमवक्ता कता गयो भनेर रिस उठ्यो राजालाई नि। यस्तो भइसक्यो देश हाम्रो, यस्तो परिस्थितिमा आइसक्यो, अगमवक्ता कता गयो भनेर रिसाउँछ ऊ। रिसाएर के भन्छ भने, अब त्यसको म त्यो एलिसा अगमवक्ताको टाउको काटिदिन्छु, त्यसको काटिन छु भने म राजै होइन जत्तिकै गर्छ उसले। त्यो अगमवक्ताको टाउको म काटिदिन्छु, अब शिर र टाउको अलग गरिदिन्छु, त्यसलाई म मारिदिन्छु भन्छ उसले। कहाँ छ एलिसा अगमवक्ता, जाऊ भनेर मान्छेहरू पनि पठाउँछ। सुन्नुहोस्, जब मान्छेहरू जाँदै गरेको हुन्छ, एलिसा अगमवक्ताले केही धर्मी मानिसहरूलाई कोठामा वचन सिकाउँदै गरेको हुन्छ, सल्लाह दिँदै गरेको हुन्छ। उनीहरू वचनको समयमा हुन्छन्, एकअर्कामा चर्चा भइरहेको हुन्छ। अगमवक्ताले राम्रो राम्रो वचनको कुरा सिकाउँदै गरेको हुन्छ, धर्मीजनहरूलाई सिकाउँदै गरेको हुन्छ। अगमवक्तालाई आत्मामा थाहा हुन्छ, राजाले मलाई मार्नलाई मान्छे पठाउँदैछ भन्ने थाहा हुन्छ। अनि त्यहाँ भएकालाई भन्छ, तिमीहरूले थाहा पाउँदैनौ, मलाई मार्नलाई त्यसले पठाउँदैछ मान्छेहरू भनेर। अनि फेरि थाहा पाउँछ, त्यो पनि तिनीहरूकै पछि पछि आउँदैछ, त्यो मान्छे पनि, त्यसको पाइला पनि म यहीँ सुन्दैछु भन्छ उसले। बोलिसक्दा नसक्दै ढोकैमा आइपुग्छ, एलिसा अगमवक्ताको ढोकैमा आइपुग्छ। अनि एलिसाले भन्छन्, परमप्रभुको वचन सुन्नुहोस्। जब राजा र त्यो मार्ने मानिसहरू अगाडि आइपुग्छ, परमेश्वरको जनले यसरी भन्नुहुन्छ, परमप्रभुको वचन सुन्नुहोस्। परमप्रभु यसो भन्नुहुन्छ, भोलि यही बेला सामरियाको मूल ढोकामा एक ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बिक्री हुनेछ। आमीन। हिजो मात्रै, आज मात्रै समस्या छ। फेरि सुन्नुहोस् है, आज मात्रै छोरा मारेर खाँदैछन्, 1 किलोग्राम चाँदी दिँदाखेरि पनि एउटा गधाको टाउको मात्रै आउँदैछ, 55 ग्राम चाँदी दिँदा पनि एक मुठी सिमी मात्रै आउँदैछ। तर आज नै, आजकै दिन अगमवक्ताले के भन्नुहुन्छ भने अब 1 ग्राम चाँदीमा आउँछ। के भन्दैछ? 1 ग्राम चाँदीमा 1.5 माना पिठो आउँछ भोलि। आज यस्तो परिस्थिति छ, तर भोलि सबैको लागि फ्याला फ्याल हुनेछ, खानपिन प्रशस्तै हुनेछ, एकदमै सस्तो भएर जानेछ। भोलिको दिन सबै कुरा सुलभ रूपमा पाइनेछ, सस्तो रूपमा पाइनेछ। 1 ग्राम चाँदी कसैले दियो भने 3 माना जौ आउनेछ, बिक्री हुनेछ। जब परमेश्वरको जनले यसो भन्छ, राजा र राजाको मेन अङ्गरक्षक एकजना मान्छे अनि त्यो समूहलाई उनीहरूले त्यति साह्रो पत्याउँदैनन्। सुन्नुहोस्, समस्या चाहिँ के हो भने नि, हामी परमेश्वरको वचनलाई त्यति साह्रो पत्याउँदैनौँ। होला र भन्छौँ, हो हो र भन्छौँ, अनि सामान्य रूपमा लिन्छौँ। त्यो मानिसहरूले त्यति पत्याउँदैनन्। आज यो हालत छ देशमा, भोलि प्रशस्तै हुन्छ भन्दैछ, के हो यो? अनि एकजना मान्छेले यसो भन्छ, राजाको जो मेन मान्छे हुन्छ, सल्लाहकार, ऊ सँगसँगै सधैँ हिँड्ने, उसले यसरी भन्छ, हेर अगमवक्तालाई हेर, यदि परमप्रभु परमेश्वरले नै स्वर्गका झ्यालहरू खोलेर वारवारी पठाइदिनु भयो भने पनि यो असम्भव छ, यो हुनै सक्दैन। परमेश्वरले स्वर्गको झ्याल खोलेरै दिनुभयो भने पनि आजको हालत चाहिँ भोलि प्रशस्त हुन सक्दैन, यो असम्भव कुरा छ भन्छ। तर परमेश्वरको जनले यसो भन्नुहुन्छ, सुन्नुहोस्, भोलि मैले जे भने त्यो हुन्छै हुन्छ, तर तिमीले चाहिँ भोलिको दिनमा हुने कुरालाई उपभोग गर्न पाउँदैनौ। हालेलुया। त्यो मान्छेले के भन्छ भने, परमेश्वरको जनले भन्छ भोलि प्रशस्तै हुन्छ, तर अरूले भन्छ, त्यो व्यक्तिले भन्छ हुनै सक्दैन, हुनै सक्दैन, यस्तो पनि हुन्छ र। अनि अगमवक्ताले भन्छन् हुन चाहिँ हुन्छ, तर तेरो मुखमा चाहिँ पर्दैन, तैँले चाहिँ उपभोग गर्दिनस्। ऊ छक्कै पर्छ। समस्या चाहिँ के हो भने नि प्रिय सुन्नुहोस् है, परमेश्वरले दिएका वचनका प्रतिज्ञाहरूमाथि हामी यो अटेरी मानिस जस्तै हुन्छौँ, हुनै सक्दैन। कहाँ हुन्छ र? प्रार्थना गरेको भरमा कहाँ हुन्छ? चर्च गएको भरमा कहाँ हुन्छ? वचन सुनेको भरमा कहाँ हुन्छ? आराधना गरेको भरमा कहाँ हुन्छ? आराधनाले हृदय स्वतन्त्र पार्छ, बन्धन तोड्छ, आशिष दिन्छ भन्छ, कहाँ हुन्छ? वचन सुन्दा आशिष पाइन्छ भन्छ, कहाँ हुन्छ? हे यस्तो कुराहरू। सङ्गति जाँदा राम्रो हुन्छ भन्छ, कहाँ हुन्छ? आफ्नो खुसी गरौँ यो कुरामा। बाइबलले त के के भन्छ भन्छ, सबै कुरो मानेर कहाँ हुन्छ? छानेर मान्नुपर्छ। हामी पुरै मान्नै मान्दैनौँ, पुरै मान्न तयार नै हुँदैनौँ। यो मान्छे पनि यस्तै थियो, कहाँ हुन्छ? स्वर्गको ढोकै खोलेर, झ्यालै खोलेर प्रभुले पठायो भने पनि आजको यस्तो महामारी भोलि प्रशस्त हुन सक्दैन। यसो सोच्दा हो जस्तै पनि, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। आमेन, आमेन। बाइबलमा लेखिएको छ परमेश्वरको लागि असम्भव भन्ने कुरा केही पनि छैन, असम्भव भन्ने कुरा केही छैन। तरै पनि किन भएको छैन भने हामी यो मान्छे जस्तै अटेरी भएको कारणले। कहाँ हुन्छ हौ? यति गरेको भरमा कहाँ हुन्छ? दशांश दिएको भरमा कहाँ आशिष पाइन्छ? होइन, हामी भनिरहन्छौँ नि रोप्नुहोस् प्रशस्त पाउनुहुन्छ, त्यो रोपेको भरमा कहिले पाइन्छ, कहिले कटनी हुन्छ, कहाँ हुन्छ र यस्तो कुराहरू? मान्न तयार नै हुँदैन हृदय, यति अटेरी हुन्छ कि कहाँ हुन्छ यस्तो कुराहरू? मेरो परिस्थिति यति डरलाग्दो छ, म ऋणमा यति साह्रो डुबेको छु, आज अलिकति दिएर म कहीँ आशिषित हुन सक्छु? यसको लागि त ठुलै माछा हात पार्नुपर्छ। कहाँ हुन्छ र? वचनले यो गर भनेको छ, कहाँ हुन्छ र? यो अटेरीपनले नि हामीलाई त्यो असल कुराहरू उपभोग गर्न नदिएको हो। जोडले भनौँ त हालेलुया, हालेलुया। आजको यो अटेरीपन नि हामीले जानेर त्याग्यौँ भने नि वचनले भनेको कुराहरूलाई हामी प्रयोग गर्न पाउँछौँ भने। आमिन, आमिन। त्यो मान्छेले खिल्लीमा उडायो, हुँदै हुँदैन, यदि यस्तै कुरा हो भने चाहिँ हुँदै हुँदैन। अनि एलिसाले जवाफ दिए, तिमीले त्यो आफ्नो आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही पनि खान पाउने छैनौ। नभन्दै यस्तो हुन्छ प्रिय, सुन्नुहोस्, भोलिको दिनको घटना चाहिँ यस्तो हुन्छ। त्यो सहरमा केही मानिसहरू 4 जना जस्तो कुष्ठरोग लागेर बसेका हुन्छन् त्यो अनिकाल भएको देशमा। उनीहरूले सोच्छन् कुष्ठरोगले मर्न लागेको छौँ, मान्छेले सहरबाट पनि पर त्यो सहरको ढोकामा ल्याएर छोडिदिएका छन्, सहरभित्र जाउँ खानेकुरा छैन, यहीँ बसौँ रोगले मरिन्छ, अब हामी यो सहर छोडेर परतिर जाउँ, मर्नलाई भए पनि जाउँ, बरु मरे मरिन्छ, बाँचे बाँचिन्छ, जाउँ भनेर चारजना कुष्ठरोगी त्यो सहरबाट निस्केर जान्छन्। चारजना, भोलिको घटना हो यो, जुन दिन प्रशस्त हुनुपर्ने थियो। चारजना कुष्ठरोगी जब त्यो सहरको ढोकाबाट निस्केर बाहिर जान्छन्, उनीहरूले एउटा ठाउँमा पुग्दाखेरि ठुलो छाउनीहरू बनाएको, ठुलो पालहरू टाँगेको, ठुलो मान्छेको बस्ती बसेको जस्तै ठुलो एरिया देख्छन्। त्यो चाहिँ आरामी फौजहरूको बस्ती हुन्छ। त्यहाँ पुग्छन् अनि उनीहरूले सोध्छ, अब त्यहाँ गयो भने यिनीहरूले तरवारले मार्छन् कि खाना दिन्छन्? तरवारले मारे भने मारिगए, खाना दिए भने दिए गए, नभए पनि हामी रोगले मर्नेवाला नै छौँ, जाउँ। यो चारजना मानिसहरू जान्छन् त्यो भित्र। तर त्यो ठुलो बस्तीभित्र जाँदाखेरि एउटा घटना चाहिँ के हुन्छ भने त्यो पुरै बस्तीमा एकजना मान्छे पनि हुँदैन, एकजना पनि हुँदैन। त्यो चारजना कुष्ठरोगीले हेर्छ, सुन चाँदी सबै त्यहीँ छ, खानपिनहरू प्रशस्तै छ, गोरु घोडा गधा सबै त्यहीँ छ, बाख्राहरू भेडाहरू टन्नै छ, ठुलो छाउनीमा बनाएर राखेको छ, थुप्रो कुराहरू त्यहाँ प्रशस्तै छ। चारजना मान्छे छक्कै पर्छ, छक्कै पर्छ। अनि उनीहरूले त्यो माल सामानहरू बटुल्दै गर्दा उनीहरूले सम्झिन्छ, यो खबर त हामीले राजालाई गएर भन्नुपर्छ भनेर। यो खबर पठाउँछ राजा कहाँ, अनि राजाले मान्छे पठाउँछ, पछि राजा आउँछ अनि थाहा लाग्छ आरामीका फौजहरू चाहिँ यो पाल छोडेर भागेका छन्। हालेलुया। त्यो बिचमा परमेश्वरले यस्तो हल्ला हालिदिएको हुन्छ कि तिमीहरू यहाँबाट भागिहाल, किनभने तिमीहरूलाई यहाँ हमला गर्न कोही ठुलो दल, मिश्रको राजालाई भाँडामा लिएर ठुलो दल आउँदैछ भन्ने। उनीहरू रातारात माल सामान खानेकुरा छोडेर भागेको हुन्छ। अनि त्यो सबै कुराहरू ल्याएर त्यो सहरमा राख्छ राजाले। हालेलुया। हिजो मात्रै अनिकाल थियो, परमेश्वरको जनले भने भोलि यो ठाउँमा प्रशस्तै हुनेछ। भोलिको दिन त्यही घटना घट्यो। आमीन। त्यही घटना घट्यो। तर मान्छेहरू त्यो कुरा लिनका लागि यति साह्रो हुल बाँधेर यति साह्रो कुदेर गए कि जो अघि राजाको छेउमा बस्ने मान्छेले ढोकाको जिम्मा पाएको थियो, मान्छेहरूको भिडले उसलाई त्यहीँ किल्चिएर, उसको घोच्रो भाँचेर त्यहीँ किल्चिएर उसलाई त्यहीँ मारिदिन्छ। प्रशस्तै खानेकुरा सहरभित्र आउँछ, तर त्यो मान्छेले उपभोग गर्न पाउँदैन। हालेलुया। सुन्नु, 16 लेखिएको छ, 7:16 लेखिएको छ, तब मानिसहरू बाहिर निस्केर आरामीको छाउनीलाई लुटे। यसैले परमप्रभुले भन्नुभए अनुसार 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बेचियो। तब जसको हातमा भर परेर राजा हिँड्थे त्यस अफिसरलाई तिनले मूल ढोका हेर्नमा जिम्मा खटाएका थिए। अनि राजा तिनको घरमा भेट गर्न जाँदा परमेश्वरका जनले अगमबाडी गरे झैँ मानिसहरूले उनलाई मूल ढोकामा नै कुल्चेर मारे। परमेश्वरका जनले राजालाई यसो भनेका थिए, भोलि यसै बेला 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ सामरियाको मूल ढोकामा बिक्री हुनेछ। ती अफिसरले परमप्रभुको जनलाई यसो भनेका थिए, हेर परमप्रभुको स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि के यो यस्तो हुन सम्भव छ र? यस्तो हुन सक्थ्यो र? परमेश्वरको जनले जवाफ दिए, तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही खान पाउने छैनौ। अनि उनलाई ठिक त्यस्तै नै भयो, किनकि मानिसहरूले उनलाई मूल ढोकामा नै कुल्चे अनि उनी मरे। आमीन। हालेलुया, हालेलुया। त्यस्तै नै भयो। परमेश्वरले भन्नुभएको कुरा हुन्छ र भन्दै थियो, त्यस्तै नै भयो। हालेलुया, हालेलुया। अब्राहमको श्रीमती साराले के भन्दै थिइन्? यत्रो बुढी भइसके म, रजस्वला पनि बन्द भइसक्यो, तपाईँ पनि बुढो भइसक्नुभयो, परमेश्वरले बच्चा दिन्छु भन्नुभएको छ, यस्तो हुन्छ र भनेको थिइन्। खिल्ली उडाउँदै भनेको थियो, यस्तो हुनै सक्दैन, मभन्दा त मेरो नोकर्नी जवान छे, योसँग विवाह गर्नुहोस् र यहीसँग बच्चा जन्माउनुहोस् भनेर बुढा कहाँ नोकर्नीलाई पठाइदिन्छ। नोकर्नी कहाँ गएर अब्राहमले जब बच्चा जन्माउँछ तब त्यही बच्चा चाहिँ त्यो साराका लागि घाँडो हुन्छ प्रिय। त्यही बच्चा चाहिँ उसको लागि तितो कुरा हुन्छ। अनि यसलाई निकालिदिनुहोस् भनेर साराले नै उसलाई अब्राहमसँग कुरा गर्छ। हालेलुया। सुन्नुहोस्, मैले भन्न चाहेको चाहिँ परमेश्वरको वचनमाथि पूर्ण भरोसा भएन भने नि हामी केही पनि वचनले भनेको कुरा पाउँदैनौँ। वचनले भनेको कुरामा आमेन, यो हुन्छै हुन्छ भन्ने कुरा जब एक प्रकारको ढिप्पी हुन्छ नि, भन्छ नि मान्छेले यसको त लेडे ढिप्पी छ हौ भन्छ नि, त्यो ढिप्पी चाहिँ जब वचनमा हुन्छ नि तब पाउँछ। नचाहिने कुरामा ढिप्पी हुन्छ धेरैजनाको। कता जानु पर्यो ढिप्पी, के गर्नु पर्यो ढिप्पी, के लाउन पर्यो ढिप्पी, के गर्नु पर्यो ढिप्पी हुन्छ। गर्ने गर्ने म त जसले जे भने पनि गर्ने गर्ने अरे। यो कुरामा त्यो ढिप्पी लगाइदिएको भए कति राम्रो हुन्थ्यो। हुन्छै हुन्छ, वचनले भनेको छ, हुन्छै हुन्छ भन्ने विश्वास जाग्यो भने साँच्चै भनेको कुराको आशिष हामी कटनी गर्छौँ। आमिन, आमिन। तर यो मानिसले जस्तै यस्तो त ईश्वरले यस्तो गरे पनि हुँदैन। कहिलेकाहीँ यो व्यवहारिक कुरा हो, हामीलाई लाग्छ। एकापट्टि हाम्रो समस्या ठुलो हुन्छ, ऋण ठुलो हुन्छ, प्रब्लम ठुलो हुन्छ, अनि सानो सानो यति कुरा दिँदा, यतिको दशांश दिँदाखेरि म कहाँ आशिषित हुन सक्छु र आफ्नो यत्रो ठुलो खाल्डो छ, यो ऋणबाट मुक्त हुन, यो समस्याबाट मुक्त हुन त ठुलै कुरा हात लाग्न पर्छ अनि मात्रै हुन्छ। यो सानो सानो कुरो प्रभुलाई गरेर के छुटकारा हुन्छ र? विश्वासै हुँदैन। तर म तपाईँलाई भनिदिउँ, जब सानो सानो कुराहरू जोडिन्छ नि प्रिय, भरोसा हुन्छ नि परमेश्वरमा, अनि हाम्रो गुहार, हाम्रो उत्तर परमेश्वरबाट नै आउँछ। आमिन। धेरैपल्ट सुन्नुहोस्, हरेक मान्छेको जीवनमा जन्मेपछि एकपल्ट ठुलो चुनौती आउँछ, समस्या आउँछ। कुनै न कुनै बाटो भएर, कुनै न कुनै एङ्गलबाट, कुनलाई कुन प्रकारको, कुनलाई कुन प्रकारको समस्या हरेकको जीवनमा आउँछ। अनिकाल हरेकको जीवनमा एकपल्ट जीवनमा आउँछ, अभावको समय। तर कतिजना त्यो अनिकालमा फस्छन्, अनिकालमा डुब्छन्, उक्सिँदैनन् तिनीहरू, त्यहीँ पतन हुन्छन्, त्यहीँ अनिकालमै सकेर जान्छन्। कोही चाहिँ अनिकालबाट पनि आशिषित भएर निस्किन्छ प्रिय। कसैको चाहिँ सुदिन फर्किन्छ अनि हामी भन्छौँ नि, यसको त लाइफ नै चेन्ज भयो, यसको त सबै कुरै परिवर्तन भयो, हिजोको भन्दा आज कति राम्रो भन्छौँ। अनिकालबाट कोही फस्टाएर निस्किन्छन्, अनिकालमा कोही डुबेर त्यतिकै पतन भएर गइरहेको हुन्छ। हालेलुया, हालेलुया। यदि परमेश्वरको वचनमा हो हुन्छ भनेर स्टेप चाल्छौँ भने, थोरै पाइला चाल्छौँ भने अनिकालबाट हामी फस्टाउँछौँ प्रिय। आमीन। अनिकालबाट हामी फस्टाउँछौँ। अभाव त हुन्छ, नहुने होइन, सबैलाई हुन्छ। परीक्षा पनि सबैलाई हुन्छ, जाँच सबैलाई हुन्छ, अभाव सबैलाई हुन्छ, चिन्ता सबैलाई हुन्छ, तर त्योबाट हामी फस्टाउँछौँ। आमीन, हालेलुया। आज धेरै कुरा नसिकौँ, एउटा कुरा सिकेर जानु चर्चबाट जाँदा। परमेश्वरले जे भन्नुभएको छ, सानो सानो कुरा भए पनि, दिने कुरा हो भने पनि, गर्ने कुरा हो भने पनि गर्नु। सानो सानो कुरा पालना गर्नु सुरु गर्नु। तपाईँको जीवनको खाल्डो जतिसुकै ठुलो भए पनि भर्ने जिम्मा परमेश्वरको हुन्छ त्यसपछि। आमेन। खाल्डो जत्रोसुकै होस्, प्रब्लम जत्रोसुकै ठुलो होस्, त्यसलाई पुर्ताल गर्ने जिम्मा परमेश्वरको काँधमा जान्छ। तपाईँ र हामीले दिएको सानो एक भोट प्रिय, हिजोको मात्रै कुरा गर्छु, एक भोट दियौँ नि प्रिय, यदि जो पार्टीले जिते पनि यो ठाउँको विकासको सम्पूर्ण जिम्मा उसको हातमा जान्छ। अभिभावक हुन्छ यो ठाउँको, उसले आफ्नो काँधमा यो ठाउँलाई चाहिँ अभिभावक भएर सम्हाल्नुपर्छ। स्वतः जिम्मेवारी उसकोमा जान्छ। उसले गर्नु नगर्नु उसको नियतको कुरा हो, तर जिम्मेवारी उसकोमा जान्छ। हाम्रो परमेश्वर चाहिँ नियत खोट भएको हुनुहुन्न, उहाँले चाहिँ सबै कुरा सम्हाल्नुहुन्छ। आमेन, आमेन। यो मान्छेले जस्तै घरि न घरि होला र गरौँला र यति दिँदा यो होला र म इमान्दार हुँदाखेरि म मुक्त हुन्छु र ऋणमुक्त, म आशिषित हुन्छु र चर्च गएको भरमा यस्तो हुन्छ र आराधनामा यहाँ वर्सिप टिमले भन्छन् आराधना गरौँ परमेश्वरमा निको हुन्छ, प्रशंसाले हृदयका बन्धनहरू तोड्छ, चिन्ताहरू निको हुन्छ भन्छौँ। अनि कतिलाई विश्वासै लाग्दैन के को हुन्छ यस्तो कुराहरू, के हुन्छ यस्तो कुराहरू। अनि कहिल्यै त्यो कुराको अनुभव पनि हुँदैन, राम्रो कुराको अनुभव पनि हुँदैन। तर जसले हुन्छ होला हौ, आज त ट्राई गरौँ, हृदयबाटै गरौँ, आज चाहिँ गरौँ, उसको जीवनमा बिस्तारै उसको खाल्डोहरू पुर्न सुरु हुन्छ। आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद यी सबै कुराको लागि। यति सिकेर गयौँ भने नि प्रिय, पुग्छ हाम्रो लागि। आउनुहोस्, हामी खडा हौँ सबैजना।